पनि सामरिक रूपमा पनि कमजोर छैन। हेर्नुहोस्, सामरिक रूपमा पनि यो वेपनको हिसाबले पनि युक्रेन कमजोर छैन, ठुलो चाहिँ नि तपाईँको पावर हो त्यो पनि। रसिया जति पावर नभए पनि नि रसियासँग कन्टेस्टिङ गर्ने पावर छ उसँग। रुसको आक्रमणले यति चाहिँ जित्यो भन्ने उलो जित्नलाई होइन, जितेको भान पार्न चाहिरहेको अवस्था हो अहिले रुसको।
डाक्टर साहब, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद पार्वतीजी।
आराम हुनुहुन्छ?
हजुर आराम छ यहाँलाई?
एकदम ठिक छ।
हजुर
अहिले देशभरि नै व्यापक विरोध हुँदाहुँदै पनि जनताहरूले पनि विरोध गरिरहेको र संसदभित्र पनि केही सांसदहरूले पनि विरोध गर्दा गर्दै पनि अन्ततः प्रतिनिधि सभाबाटै एमसीसी पास भयो, सरकारले पास गर्यो भनौँ।
हो हजुर।
यो चाहिँ तपाईँलाई कस्तो लाग्छ? एमसीसी पास गरेर सरकारले राम्रो गर्यो जस्तो लाग्छ कि कस्तो लाग्छ? सुरुवात यहीँबाट गरौँ।
होइन यस्तो छ, एमसीसी अब तपाईँको निष्कर्षमै भन्ने हो भने एमसीसी पास गर्दाखेरि नराम्रो लाग्नुपर्ने कुनै कारण छैन, यसलाई यसरी बुझ्दा हुन्छ।
हजुर
तर पनि अहिलेको जमाना नि यो 21औँ शताब्दी जुन 21st सेन्चुरीमा नि संसार चाहिँ सबैका लागि खुला भइरहेको चाहिँ यो विश्व हो कि यो सबैका लागि खुला समाज, खुला संसार।
हजुर
यसमा चाहिँ नि एउटासँग अर्को डिपेन्ड गर्नुपर्ने, अर्कोसँग अर्कोले डिपेन्ड गर्नुपर्ने, सँगसँगै इन्डिपेन्डेन्ट पनि हुँदै जानुपर्ने, इन्डिपेन्डेन्सीको डेभलप पनि गर्दै जानुपर्ने।
हजुर
यसका लागि चाहिँ नि मलाई तपाईँको सहयोग, तपाईँलाई मेरो सहयोग, हामीलाई अर्काको सहयोग, अर्कालाई हाम्रो सहयोग, यो पनि यो ग्लोबल सिस्टममा पनि त्यही हो क्या। त्यसले गर्दा एमसीसी भनेको नि यो मिलेनियम च्यालेन्ज कर्पोरेसन चाहिँ अमेरिकनहरूको चाहिँ के हो भने यो 2003मा नि यो कसरी आयो त भन्दाखेरि यसको अलिकति पृष्ठभूमि बताइदिन्छु कि म, अनि त्यसपछि क्लियर होला।
हजुर हजुर
कस्तो हो भने नि संसारमा एउटा अमेरिकनहरूमा एउटा के चासो बढ्यो भने नि यो टेरोरिस्टहरू चाहिँ कसरी बढे संसारमा,
हजुर आतङ्ककारीहरू।
टेरोरिस्टहरू बढ्नुको कारण के होला भन्ने खोजी भयो क्या त्यहाँ। विभिन्न रिसर्चरहरूले रिसर्च गरे, यसको एउटा फाइन्डिङ्स पनि आयो। खास गरी यो चाहिँ नि यो गरिब मुलुकहरूमा, कमजोर मुलुकहरूमा, विकासका दृष्टिले, अवसरका दृष्टिले पछि परेका मुलुकहरूमा यो टेरोरिस्टहरू कसरी बढे त भन्दाखेरि मुलुकमा रोजगार भएन, आर्थिक समृद्धि भएन,
हजुर
शिक्षा स्वास्थ्यको अवसर भएन, गरी खाने अवसर भएन क्या। समष्टिगत रूपमा भन्दा नि सम्मानजनक जीवन यापन गर्ने अवसर प्राप्त नभएपछि नि मान्छे के हुन्छ त भन्छ, मान्छेमा विद्रोही भावना पैदा हुन्छ, स्वाभाविक रूपमा हुन्छ। अनि विद्रोहको भावनाले के गर्छ त भन्दा त्यसले विस्फोट गर्छ।
हजुर
किनभने मान्छेले पढे लेखेका छन्, शिक्षित छन्, कोही साक्षर छन्, रोजगारको कुनै अवसर छैन। यहाँ बिए एमए पास गरेका मान्छेहरू नि वास्तवमा हामी एमए पास गर्यो भन्छौँ होइन, एमए पास गरेको मान्छे आफैमा इन्स्टिट्युसन हुन सक्नु पर्यो नि। एमए पास गरिसकेपछि उसले त उपल्लो तहको शिक्षा आर्जन गर्यो नि, प्रिन्सिपल्ली त त्यसरी बुझ्ने हो नि।
हजुर
एमए पास गरेको जनशक्ति भनेको अथवा स्नातकोत्तर गरेको मास्टर लेभल चाहिँ नि पास गरेको मान्छे भनेको आफैमा इन्स्टिट्युसन हुनुपर्छ भन्ने एउटा प्रिन्सिपल हो कि त्यसको। त्यो समाजले गर्ने, परिवारले गर्ने, व्यक्तिले गर्ने त्यो अपेक्षा भरोसा भनेको त्यही हो कि त्यो इन्स्टिट्युसन होस् र उसले अरूलाई पनि म्यानेज गर्न सकोस्, उसले केही व्यवसाय गरोस्, केही उद्यम गरोस्, केही प्रोफेसनलिजम उसँग होस्, ताकि ऊ आत्मनिर्भर बन्न सकोस् र उद्यम गरेर अरूलाई पनि उसको उद्यमशीलतामा डोर्याउन सकोस्, अरूलाई पनि रोजगार, अरूका लागि पनि रोजगार क्रिएट गर्न सकोस्।
छिमेकी देशहरूलाई। हजुर
होला त्यसका लागि आवश्यक पर्दा ब्याङ्कको लोनको सहुलियत, ऋणको आवश्यकता पर्ला, अथवा उसले पनि चाहिँ केही सरसापटबाट म्यानेज गर्ला, राज्यले पनि कसरी उसलाई चाहिँ नि प्रोत्साहन गर्ने, सपोर्ट गर्ने त्यो कुरा गर्ला। तर उसमा उद्यमशीलता त हुनु पर्यो नि त, इन्टरप्रेन्योरसिप त हुनु पर्यो नि त, गरी खान सक्ने एउटा क्वालिटी त हुनु पर्यो नि। कुनै न कुनै क्षेत्रमा नि उसको एउटा विशेषज्ञता, उसको एउटा परिपक्वता, उसको एउटा चाहिँ आत्मविश्वास त हुनु पर्यो नि त। त्यति कुराले त उसको योग्यताले ल्याउनु पर्यो नि। अब त्यति गर्ने पनि वातावरण नभएपछि नि अनि के हुन्छ त भन्दा न राज्यले गर्छ, न ऊ आफै बन्न सक्छ, न राज्यका निकायहरूले दिन सक्छन्, न त्यो इन्भाइरोमेन्ट नै छ। भनेपछि के भयो त भन्दा अनि विद्रोहीहरू बढ्छन्, अनि टेरोरिस्ट चाहिँ एक्टिभिटी बढ्यो कि संसारमा। अनि तिमीहरूको चाहिँ लगानी चाहिँ खालि हात हतियारमा हुन्छ, गरिबी निवारणतर्फ हुँदैन, कमजोर राष्ट्रहरूलाई सहयोग गर्नेतिर लक्षित हुँदैन, केन्द्रित हुँदैन। त्यसो भएपछि टेरोरिस्टहरू नबढे के हुन्छ त भन्ने कुराको बहस चल्यो कि त्यो।
त्यो छलफल भएपछि त्यो अमेरिकनहरूले त्यो रियलाइज गर्यो कि त्यो कुरा, ओ त्यसो भएपछि त अब हामीले त वास्तवमा त्यो त्यस्ता कमजोर राष्ट्रहरूलाई, विकासका दृष्टिले पछि परेका राष्ट्रहरूलाई त हामीले सपोर्ट त कुनै न कुनै इस्युमा गर्नु पर्यो। के गर्नु पर्यो भन्दा त त्यहाँको सम्भावना के छ, भौतिक पूर्वाधारमा गर्नु पर्यो, सडक सञ्जालमा गर्नु पर्यो, होइन, अनि यस्ता ट्रान्समिसन लाइनहरूमा गर्नु पर्यो, हाइड्रो पावरमा गर्नु पर्यो।
हजुर।
नेपालको सम्भावना त त्यही हो नि त, हाइड्रो पावरमा गर्नका लागि त्यसो ट्रान्समिसन लाइनहरूलाई अपग्रेड गराउनु पर्यो होला, विकसित उन्नत बनाउनु पर्यो होला, अनि पूर्वाधारमा लगानी गर्नु पर्यो, सडक चाहियो, सडक चाहिएपछि मार्केट चाहिँ बढ्दै जाने भयो गाउँ गाउँमा।
तर आम सर्वसाधारणलाई चाहिँ यो तरिकाले बुझाइएन कि उनीहरूलाई चाहिँ अब अमेरिकाले हमला गर्ने भयो, आक्रमण गर्ने भयो, सेना आउने भयो भन्ने खालले एमसिसी बुझेर विरोध गरेका थिए नि त।
यो त वास्तवमा यसमा कमजोरी के छ भने हाम्रो पनि कमजोरी छ। हामी चाहिँ एउटा सामान्य चाहिँ हामी चाहिँ बुझ्ने मान्छेले हामी जतिका मान्छेहरू पनि कमजोर छ होइन, त्यो स्वीकार गर्नुपर्छ।
हजुर। हल्लाको पछि लाग्यो भनेर।
अब कस्तो भने नि, र यसमा समष्टिगत रूपमा भन्ने हो भने पोलिटिकल पार्टीहरू भनेको नि परिवर्तनको वाहक शक्ति हुन् क्या। पोलिटिकल पार्टी भनेको नि राजनीतिक चाहिने परिवर्तनको शक्तिगृह हो कि, पावर हाउस हो।
हजुर।
पोलिटिकल पार्टिजलाई हामीले चाहिँ नि राजनीतिक परिवर्तनको, पोलिटिकल चेन्जको अथवा सोसल चेन्जको, सामाजिक परिवर्तनको चाहिँ नि के हो भने पावर सेन्टर हो त्यो शक्तिगृह पावर हाउस हो।
देश परिवर्तनको सम्भावना हो।
त्यो पावर हाउसले त्यस्तो चेतनाको विकास र प्रवर्धन गर्नु पर्यो कि आफ्ना कार्यकर्ता मार्फत, आफ्ना चाहिँ पार्टीका निकाय मार्फत।
हजुर।
अब सेन्टरदेखि केन्द्रीय तहदेखि स्थानीय तहसम्म, लोकल लेभलसम्म, अहिले टोल टोलमा पनि कमिटी छन् पार्टीहरूका।
हजुर।
अरू अरू चाहिँ नि नागरिक स्तरका समितिहरू छन्, टोल विकास कमिटीहरू छन् होइन,
तर राजनीतिक दलहरूले देशको लागि हेरेको कम देखिन्छ, आफ्नो पार्टीको स्वार्थको लागि, सत्ताको लागि बढी जसो लागेको देखियो नि त।
हो होइन, ठिक छ। मतलब के छ भने नि यसमा यो वा त्यो भन्ने कुरा पनि भएन कि पोलिटिकल पार्टीमा तपाईँले जसरी भन्नुभयो नि, यो वास्तवमा राजनीतिक पार्टीहरूले यसमा कमजोरी गरेकै हो। किन एमसिसीको कुरा उठेको भने अहिले आएर उठेको होइन नि त। एमसिसीमा नि झलनाथ खनाल प्राइम मिनिस्टर भएपछि,
हजुर।
माधव कुमार नेपाल चाहिँ नि प्राइम मिनिस्टर भएपछिदेखि नै सुरु भएको हो कि। अझ झलनाथ खनालले त आफ्नो क्याबिनेटमा निर्णय गरेर
अहिले उहाँले नै विरोध गर्नुभएको छ फेरि।
उहाँले चाहिँ भरतमोहन अधिकारी तत्कालीन चाहिँ डेपुटी प्राइम मिनिस्टर र फाइनेन्स मिनिस्टरलाई उहाँले चाहिँ नि पठाउनु भएको हो कि अमेरिकामा। त्यो एमसिसी मार्फत आउने सपोर्ट चाहिँ नेपाललाई पनि चाहियो, त्यसको लाभ चाहिँ नेपालले पनि पाउनु पर्यो भनेर त्यसका लागि पठाइएको हो कि उहाँलाई।
हजुर।
त्यसरी पठाउने अनि त्यो प्रकारान्तरले पछि फेरि स्टेप बाई स्टेप फेरि अरू गभर्मेन्टहरूले वास्तवमा नि सुशील कोइरालाको सरकार बाहेक कुनै पनि पार्टी यहाँ जुनसुकै पार्टी सरकारमा जुनसुकै बेला छन्, कहिले एउटा दुईटा पार्टी होलान्, कहिले त्यो बेला नभएका पार्टीहरू सरकारमा होलान्, अर्को बेला होलान्, अर्को प्राइम मिनिस्टरको कार्यकालमा होलान् होइन।
हजुर।
त्यसले गर्दा नि यहाँ हरेक पार्टीहरूमा एक्सेप्ट नेमकिपा, नेपाल मजदुर किसान पार्टी बाहेक हरेक पार्टी सरकारमा छन्, थिए र अहिले पनि छन्।
हजुर।
र सुशील कोइराला प्राइम मिनिस्टर हुँदाको बाहेक, सुशील कोइराला प्रधानमन्त्री जतिखेर हुनुहुन्थ्यो उहाँ र उहाँको सरकार बाहेक अरू सम्पूर्ण पार्टीहरू सरकारमा थिए र प्रत्येक सरकारले त्यसलाई ओन गर्दै आएको हो क्या, प्रक्रिया चाहिँ नि अगाडि बढाउँदै आएको हो।
हजुर।
र अन्तिममा सम्झौता गर्ने बेलामा शेरबहादुर देउवा चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो अनि ज्ञानेन्द्र बहादुर कार्की अर्थमन्त्री हुनुहुन्थ्यो र ज्ञानेन्द्र बहादुर कार्कीले अर्थमन्त्रीको रूपमा गएर साइन गर्नुभयो। र त्यतिखेर पनि वास्तवमा हाउसले पास गर्नुपर्ने भन्ने प्रोभिजन थिएन कि हाउसले पास गरिरहन किन पर्यो र क्याबिनेटले चाहिँ नि सहयोग एक्सेप्ट गरेपछि र एउटा गभर्मेन्टले चाहिँ रिक्वेस्ट गरेपछि र अझ गभर्मेन्टको रिक्वेस्टको बिहाफमा त्यो समर्थन सहयोग आउने भएपछि त्यसलाई चाहिँ पार्लियामेन्टले गरिरहनु पर्दैन। यो त दुई पक्ष चाहिँ यो बाइलेटरल चाहिँ नि सहयोगको चाहिँ एक्सचेन्ज हो, आदान प्रदान हो, त्यसलाई त्यो गरिरहनु पर्दैन भन्ने कुरा पनि जिरह नै रह्यो कि हाम्रो चाहिँ ज्ञानेन्द्र बहादुर कार्कीको टोलीले त्यसमा बहसै गर्यो, जिरह नै गर्यो कि यसलाई जरुरी छैन भनेर, संसदले प्रतिनिधि सभाले पास गरिरहनु पर्दैन भन्यो कि पास नगर्ने प्रोभिजनको लागि त्यो सम्झौतामा प्रतिनिधि सभाले पास गरिरहनु नपर्ने प्रोभिजनको लागि बहस गर्यो र त्यसमा सहमत अमेरिकीहरू सहमत भए र त्यसरी साइन गरेर फर्केर आएको।
हजुर। अहिले संसदमा प्रस्ताव पनि उहाँले नै गर्नुभयो।
र पछि वास्तवमा केपी शर्मा ओलीज्यू प्रधानमन्त्री जति बेला हुनुहुन्थ्यो नि, अनि उहाँको कार्यकालको अर्थमन्त्री युवराज खतिवडाको पालामा आएर उहाँले चाहिँ नि कानुन मन्त्रालयमा पठाउनु भयो रायको लागि। कानुन मन्त्रालयले यसलाई चाहिँ सिम्पल मेजोरिटीले, पार्लियामेन्टले चाहिँ नि प्रतिनिधि सभाले सिम्पल मेजोरिटीले साधारण बहुमतले पास गर्दा हुन्छ, गर्नुपर्छ, राम्रो हुन्छ भनेर चाहिँ राय दियो। अघि राय माग्ने र राय दिने त उहाँकै सरकार त हो नि। र यसरी वास्तवमा हाउसबाट चाहिँ पास हुनुपर्ने, त्यसलाई रेक्टिफाई गर्नुपर्ने अवस्थाको सिर्जना त्यसरी बन्यो क्या।
हजुर हजुर।
तर त्यसरी बने पनि नि मैले यसलाई अन्यथा रूपमा लिइनँ क्या।
व्याख्यात्मक धारणासहित 8 र 11वटा बुँदाहरू
मैले यसो भनिरहँदा नि मैले अन्यथा रूपमा लिइनँ यसलाई। त्यसलाई पासै नगर्दा पास गर्दा पनि ठुलो हानि नोक्सानी केही हुने होइन कि पास नगरे पनि गभर्मेन्टले नै लिएको हो, नेपाल गभर्मेन्टले, र पास गरे पनि नेपाल गभर्मेन्टले। त्यसमा पास गर्दाखेरि हाउसमा रहेका अरू पार्टीहरूले पनि ओन गर्न सजिलो हुन्छ भन्ने कुरा हो होइन।
पास नगर्दाखेरि वैदेशिक सम्बन्ध बिग्रिन्छ कि भन्ने पनि समस्या थियो।
र वास्तवमा अमेरिकीहरूको यसमा चासो के हो भने नि, यसो हाउसबाटै पास गर्नुपर्ने कारण के त प्रतिनिधि सभाबाट भन्दाखेरि कम्तीमा प्रतिनिधि सभामा त एउटा पार्टी मात्रै हुँदैन, there are so many parties होइन।
हजुर
त्यहाँ चाहिँ धेरै पार्टीहरू हुन्छन्, धेरै विचारहरू हुन्छ, तिनीहरूको नि केन्द्रदेखि चाहिँ स्थानीय तहसम्मको पार्टीगत संरचनाहरू हुन्छन्। भोलि चाहिँ प्रोजेक्टलाई रन गर्दै जाँदाखेरि काहीँ अब्सट्याकल आउँछ कि, काहीँ बाधा अडचन देखा पर्छ कि, किन हाम्रै पार्टी पनि यसमा चाहिँ सहमत थियो र पारित भएको यो प्रोजेक्टलाई हामीले विरोध गर्न हुन्न भनेर उनीहरूका पार्टीका क्याडरहरूले, उनीहरूका पार्टीका निकाय र कमिटीहरूले, त्यो पार्टीका फलोवरहरूले चाहिँ भन्न सकुन्, भन्छन्।
हजुर।
र त्यसो भएपछि त्यसमा चाहिँ अब्सट्याकलहरू, बाधा अडचनहरू नआउला भन्ने कुरा भयो। भोलि बन्द र हडतालको कुरा आउला त्यो प्रोजेक्टको विरुद्धमा, त्यसमा पनि हाम्रो पार्टीहरू पनि यसमा सामेल छन्, ओनरसिप लिएको छ भन्ने कुरा एउटा होला, त्यसका लागि होला, एउटा मनोवैज्ञानिक प्रभावको लागि होला होइन।
प्रतिपक्षी दलले मौन सहभागिता जनाए पनि तर उसले चाहिँ संसदमा अवरोधै गरेर हजुर
मनोवैज्ञानिक असर हुन्छ नि त्यसको, कि हामी पनि सामेल भएर ल्याएको प्रोजेक्ट हो, त्यसले गर्दाखेरि हामीले हाम्रा कार्यकर्ताले विरोध गर्नु भनेको हामीले नै विरोध गरे सर हुन्छ भनेर उसले मनाउन सक्छन्। र अर्को कुरा के हुन्छ भने नि, अनि अर्को कुरा यसको चाहिँ सदुपयोग होला, किन हाउसले पास गरेर प्रतिनिधि सभाले पास गरेर लिएको छ भने यसको सदुपयोगको कुरा पनि आउँछ नि, दुरुपयोग हुन्छ कि बा त होइन।
हजुर। अब कार्यान्वयनको पक्षमा गयो।
लगानी गर्ने नि, सहयोग गर्ने दाताहरूलाई चाहिँ नि त्यो आफ्नो गरेको सहयोग सदुपयोग होस् भन्ने त हुन्छ नि, चाहना इच्छा हुन्छ नि।
हजुर।
तर यसमा सेना नै आउने, सेनाले यहाँ आएर ब्यारेकै चाहिँ स्थापना गर्ने, अनि त्यो सेनालाई हामीले केही गर्नै नसक्ने, हाम्रो नेपाल कानुन लागू नै नहुने, अनि त्यहाँ कति मान्छे मरे, कति क्षति भयो, कति के भयो, कति यता नोक्सानी भयो, उता पड्किए, उता चाहिँ के भयो भन्दाखेरि त्यो नेपाल कानुन प्रिभेलै नगर्ने र सम्पूर्ण उनीहरूकै कानुन लागू हुने भन्ने कुरा नि यसमा चाहिँ जुन अब सबभन्दा ठुलो कुरा चाहिँ यहाँ कुरा आयो नि, रेप गर्नेसम्मको कुरा आयो, त्यसमा नि सुनवाई नहोला, अनि आर्मी आउँछ भन्ने कुरा आयो, त्यसमा नि सुनवाई नहोला भन्ने कुरा आयो नि।
यो भ्रम पनि त जनतामा यो भ्रम फैलाएको पनि त मुख्य मुख्य राजनीतिक दलहरूले हो नि त,
र यो कुरा चाहिँ वास्तवमा चाहिँ यो एउटा प्रोपगन्डा हो होइन। अब कसले ल्यायो प्रोपगन्डा त्यतातिर नजाउँ आखिरी। तर यसमा के छ भने नि, नेपाली जनताको तर्फबाट नि भन्नुपर्दाखेरि नेपाली जनताको यसमा दोष छैन क्या। जनतालाई कन्फ्युजनमा पार्ने काम वास्तवमा पोलिटिकल पार्टीहरूले नै भयो।
यो राजनीतिक दलबाटै भएको हो। हजुर।
कसैबाट धेरै भयो होला, कसैबाट थोरै भयो होला, अथवा बुझाउनु पर्ने समयमा बुझाइएन होला, बुझाएनन् होला, अथवा बुझाउन सकेनन् होला, बुझाउन पाएनन् होला, बुझाउन चाहेनन् होला।
भ्रम फैलाइने काम भयो।
यहाँ हरेक खालका छन् नि त। एउटा बुझाउन नपाउने होला, एउटा बुझाउन नसक्ने होला, बुझाउन खोज्दा खोज्दै पनि अर्को बुझाउनै नचाहने पनि होलान् होइन, त्यो पनि होला नि त।
कङ्ग्रेसले खुलेरै पास गर्न लागेको
काङ्ग्रेसले त होइन एग्रिमेन्टमा साइनै गरेर आएदेखि नै कङ्ग्रेस यसको पक्षमा छ।
उसले पनि बुझाउन त सकेन नि त फेरि।
ऊ चाहिँ पोलिटिकल पार्टी काङ्ग्रेस, नेपाली कङ्ग्रेस नि यो प्रतिपक्षमा हुँदा पनि यो समर्थनमै छ, सरकारमा हुँदा आफूले साइन गरेर आएको हो त्यो एग्रिमेन्ट पेपरमा।
हजुर। जुन जुन बुँदाहरूमा भ्रम थियो यो भ्रम होइन है भन्न त उसले पनि सकेन।
वास्तवमा होइन, पोलिटिकल पार्टीको तर्फबाट मैले कमजोर भयो भने कि भयो, तर नियत चाहिँ नि त्यसमा नियतमा चाहिँ नि खोट देखिएन होइन, नेपाली कङ्ग्रेसको नियतमा खोट देखिएन।
जे होस् अब पास भयो, पास भइसक्यो, अब ती हिजोका कुरा भयो।
तर रै पनि अब अहिले एमालेको पनि समर्थन छ, माओवादी केन्द्र र चाहिँ नि एकीकृत समाजवादीको नि समर्थन छ, लोकतान्त्रिक समाजवादीको नि समर्थन छ होइन, धेरै पार्टीहरूको समर्थन छ।
अब कार्यान्वयनको पक्ष छ, कार्यान्वयनमा जाउँ। हजुर
त्यसले गर्दाखेरि यसलाई भनौँ न, यसलाई चाहिँ नेपालमा करिब करिब यो चाहिँ राष्ट्रिय सहमतिको रूपमा एमसिसी पारित भएको अवस्था देखिन्छ, एकाध बाहेक।
हजुर। अब यो कार्यान्वयनको पक्ष छ, विशेष गरी ऊर्जा र अनि 100 किलोमिटर बाटोको लागि यो एमसिसी 5 वर्षमा सक्ने परियोजना हो भनेको छ।
हजुर,
यो एमसिसीले अब यो 5 वर्षमा कसरी काम गर्छ के बुझ्नु भएको छ?
अनि यसो छ, अब एमसिए छ यहाँ होइन, चाहिँ यो यसको चाहिँ नि आफ्नो चाहिँ एकाउन्ट छ, यसको आफ्नो निकाय छ।
हजुर
अनि त्यो निकायले अब चाहिँ त्यसको चाहिँ कार्यतालिका बनाउँदैछ होला। भर्खर म सुन्दै थिएँ अब यसको कार्यतालिका चाहिँ 7-10 दिनभित्रमा यसको चाहिँ बनाउँछौँ, एक आध महिना लाग्न सक्छ भन्ने कुरा छ। अब त ट्रान्समिसन लाइनको कुरामा चाहिँ अब जग्गाको चाहिँ फेरि चाहिँ जग्गा प्राप्ति सम्बन्धी चाहिँ व्यवस्था मिलाउनु पर्ने हुन्छ। ट्रान्समिसन लाइन चाहिँ नि त्यहाँ एक्सटेन्ड गर्दै जाँदाखेरि नि अब कति जग्गा जान्छन्, कति ठाउँमा रुख काटिनु पर्ला होला होइन, कतिको चाहिँ निजी चाहिँ व्यक्तिको चाहिँ स्वामित्वमा रहेका जग्गा जमिनबाट जानुपर्ने होला, त्यहाँ चाहिँ मुआब्जाको कुरा होला। अब यस्ता कुराहरू जग्गा प्राप्ति सम्बन्धी चाहिँ व्यवस्था र मुआब्जा सम्बन्धी चाहिँ व्यवस्थाको अब यसको कार्यतालिका बन्दैछ होला, बन्नुपर्ने होला, त्यसरी पनि जाला। यसले it takes time, तर एक आध महिना एक डेढ महिना चाहिँ लाग्ला। अझै पनि प्रक्रिया पुरा गर्नलाई नि अझै पनि 20-22 महिनाको कुरा छ, यो 20-22 महिना लाग्छ भन्ने कुरा छ।
प्रक्रिया मात्रै पुरा गर्नको लागि
हो, प्रक्रिया पुरा त गर्नु पऱ्यो नि त, जग्गा प्राप्ति गर्नु पऱ्यो, कतिजनाकोमा जग्गा जान्छ, त्यसका क्षतिपूर्ति कति हो।
5 वर्षभित्र जोडिन्छ त्यो पनि।
अलि भर्खर चाहिँ मकवानपुरकोतिरको चाहिँ क्षतिपूर्तिमा कति 10 अरब कति गयो भन्ने कुरा छ होइन। यसरी चाहिँ नि अब क्रमशः जान्छ नि, हिसाब किताब आउँदै जान्छ, त्यसको चाहिँ नि भ्यालु चाहिँ नि प्राइस निर्धारण हुँदै जान्छ, मुआब्जाको त्यो भ्यालुएसन हुँदै जान्छ।
उसले तोके अनुसारको यदि 5 वर्षभित्र काम सम्पन्न गरेन भने समय थपिन्छ कि थपिँदैन? फेरि सम्झौता त 5 वर्षको लागि मात्रै हो।
होइन यस्तो त अब यसमा नि होइन, यसको समय सीमा 5 वर्ष हो होइन। समय सीमा 5 वर्ष भनेको नि यी सबै यी सामान्य प्रारम्भिक प्रक्रियाहरू पुरा गरेर पुरा गरे भइसकेपछिको 5 वर्ष हो क्या त्यो। सामान्य जुन यसका चाहिँ बेसिक प्रक्रियाहरू छन् नि, आधारभूत कुराहरू जुन सुरुमा प्रारम्भ गर्नुभन्दा अगाडि ती शर्तहरू पुरा गरेको हुनुपर्छ, ती अवस्थाहरूको एड्रेस हुनुपर्छ, त्यो भइसकेपछिको 5 वर्ष हो। यसलाई त्यसरी मान्नुपर्ने हुन्छ। त्यसमा चाहिँ कन्सिडर हुने कुरा भइहाल्छ, हुन्छ नै, अवश्य पनि हुन्छ। त्यसले गर्दाखेरि यो पूर्वाधारको कुरामा ट्रान्समिसन लाइन चाहिँ नि त्यसलाई चाहिँ विद्युत प्राधिकरणले भनिसक्यो नि, के छ भने हामीले एमसिसीको सपोर्ट नलिने हो भने पनि हामीले आफ्नै बुताले आफ्नै लगानीले भए पनि त्यो गर्नु पर्थ्यो, त्यो लगानी कहाँबाट जुट्थ्यो, त्यो पनि चाहिँ एउटा समस्या नै थियो भनेर पनि उसले भनिसकेको छ कि। त्यसले गर्दाखेरि यो जे भयो यसलाई अब नेपाली जनताको तर्फबाट जुन चाहिँ एउटा आशंकाहरू आए नि, नेपाली जनताको तर्फबाट आउनुलाई चाहिँ मैले अन्यथा लिन्न कि हामीले अन्यथा लिनु हुँदैन। किन हामीले बुझाउन सके, राज्यले बुझाउन सकेन नि त, राज्यले बुझाउन सकेन, पोलिटिकल पार्टिजहरूले टाइमली बुझाउन सकेनन्। राज्यले बुझाउन नसक्नुको कारण अब चाहिँ राज्यले पोलिटिकल पार्टीहरूले टाइममा जनतालाई बुझाउन नसक्दाको परिणाममा जनतामा कन्फ्युजन अवश्य हुन्छ नि। त्यसले गर्दा यसमा जनता दोषी छैनन्, पोलिटिकल पार्टी र राज्यका तर्फबाट केही कमजोरी भएकै हो। त्यसले गर्दा यसलाई जनताले आफ्नो नेसनप्रतिको जुन इमान्दारिता, लोयालिटी, वफादारिता, देश राज्य आफ्नो चाहिँ नि माटोप्रति नि जुन चिन्ता व्यक्त गर्नुलाई यसमा चाहिँ अन्यथा रूपमा लिनु हुँदैन। वास्तवमा नेपाली जनताखेरि चाहिँ नेपाली धरती, नेपाली माटो चाहिँ नेपाल र नेपालीका प्रति चाहिँ उनीहरूको चाहिँ जुन चिन्ता जायज छ, यसलाई चाहिँ नि सम्मान गर्नुपर्छ र उनीहरूलाई चाहिँ वास्तवमा सही मेसेज के हो, यसको चाहिँ वास्तविकता के हो, यथार्थ के हो भन्ने कुरा चाहिँ नि टाइममा बुझाउन नसक्दा यो समस्या आएको थियो। क्रमशः यो सेटल हुँदै गएको देखिन्छ।
हजुर, अहिले अब हुँदै गर्दाखेरि अहिले जे होस् राम्रै रहेछ, हामीले गलत गरेछौँ, विरोध गर्नु नपर्ने रहेछ भन्ने खालको पनि कन्सेप्ट सर्वसाधारणमा आइपुगेको छ।
हो होइन, हामीले त इन्डियासँग बिपा सम्झौता पनि गऱ्यौँ नि, चाइनासँग चाहिँ हामीले बिआरआईमा नि हामीले सम्झौता गऱ्यौँ नि, बिआईमा नि हामीले एग्री गऱ्यौँ नि होइन। जस्तै चिनिया सहयोगबाट अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ नि पोखरामा बन्दैछ नि त होइन, अनि त्यहाँ उसका शर्त छैनन्, शर्त छन् नि।
हजुर हजुर हजुर
जस्तै केयर नेपाल भन्ने एउटा संस्था थियो क्या, तपाईँलाई भनौँ 2046 सालको परिवर्तनपछि नि केयर नेपाल भन्ने एउटा संस्था नेपालमा आयो। यो चाहिँ खास गरी झोलुङ्गे पुल पहाडी भेगमा झोलुङ्गे पुल को चाहिँ नि निर्माणमा सहयोग गर्ने भनेर धेरै एउटा जिल्लाबाट अर्को जिल्लामा जाने मात्रै होइन नि, एउटा गाउँबाट अर्को गाउँमा वारीपारीको गाउँमा जान नि 10 घन्टा 12 घन्टाको दूरी पार गरेर जानुपर्ने हुन्थ्यो क्या, त्यति बाटो घुमेर जानु पर्थ्यो। हेर्दाखेरि बोलीचाली वारीपारी बोलीचाली गर्न सकिन्छ, वारी र पारी कुराकानी कम्युनिकेसन हुन्छ, तर नि वारीबाट पारी पुग्नलाई 10-12 घन्टा एक दिनभरि लाग्ने अवस्था पनि थियो।
हजुर
भने त्यस्तो बेलामा चाहिँ सुत्केरीलाई हस्पिटल लानलाई, इमर्जेन्सी केसलाई चाहिँ एउटा जिल्लामा नभएर अर्को जिल्लामा त्यो सुविधा छ, त्यो स्वास्थ्य केन्द्र छ, स्वास्थ्य उपचार गर्ने हस्पिटल छ भने त्यहाँ पुर्याउँदा पुर्याउँदै मान्छे मर्थ्यो नि त होइन।
हजुर
त्यो पनि आपद विपद आग लागि होला के होला होइन, आगो निभाउनु पर्ला, डढेलो सल्केर जान्छ, यस्ता विभिन्न प्राकृतिक विपत्तिहरू डिजास्टरहरू आउँछ नि त, प्राकृतिक प्रकोपहरू आउन सक्छ। त त्यस्तो कति ठुलो समस्या थियो हेर्नुहोस्। र त्यो केयर नेपाल आयो नेपालमा 46 सालको परिवर्तनपछि केयर नेपालमा म्याक्सिमम् लगानी चाहिँ अमेरिकनहरूको थियो र त्यसले सारा पहाडी जिल्लामा झोलुङ्गे पुलको चाहिँ नि निर्माण गरिदियो र आवागमनलाई सहज बनाइदियो। त्यतिखेर अमेरिकाको विरोध भएन त, अमेरिकाको सबैले जय जयकारै गरे।
यो अमेरिकाको चाइनाको सपोर्ट गर्ने अनि विरोध गर्नेहरू पनि यहाँ पक्षधर छन्।
अमेरिकनहरूको त्यत्रो सहयोग र समर्थन हो। अब अहिले होइन, मैले भन्दैछु नि, अनि चाइनिजहरूले फेरि इन्टरनेसनल एयरपोर्टमा नि सहयोग गर्यो नि होइन, त्यहाँ पनि उसका शर्त छन् नि।
कम्युनिस्टहरूले चाइनाको सपोर्ट गर्ने अनि कङ्ग्रेसहरूले अमेरिकाको सपोर्ट गर्नेहरू यो पक्षधरहरू देखिन्छ नि। हजुर,
त्यो अमेरिकनहरूको केयर नेपाल मार्फत गरेको ठुलो फन्डिङ चाहिँ अमेरिकनहरूको भनिसकेँ मैले, त्यसमा पनि शर्त त थियो नि। शर्त बिना शर्त सहयोग गर्छ र शर्त भनेको के हो त भन्दा यो दुरुपयोग नहोस्, त्यसलाई अलिक कडी कडाउ गरियो भने दुरुपयोग हुँदैन भन्ने कुरा न हो होइन। भने त्यो दुरुपयोग नहोस् भन्ने उद्देश्यले त्यसका शर्तहरूमा केही कन्फ्युजन क्रिएट भएका हुन्छन् के। तमासुकमा नि गाउँघरमा लेनदेन गर्दाखेरि पनि जुन तमासुक गरिन्छ नि त्यसमा कडा कडा शब्द राखिन्छ नि। के राखिन्छ त भन्दा तपाईँले चाहिँ समयमा भाकामा सानो ब्याज तिर्नु भएन भने यसको चाहिँ तपाईँको चल अचल सम्पत्ति, गाई गोठ भैँसी ती खसी बाख्रा कति छन् र तपाईँका चल सम्पत्ति कति छ, अचल सम्पत्ति कति छ, के के छन्, त्यो सम्पूर्णबाट चाहिँ नि हामी असल उपर गरी लिनेछौँ भन्दा त्यो कागज पढेर सही गर्ने बेलामा थर्र हात काम्छ नि होइन।
त्यो सतर्क बनाएको। हजुर,
हो, तर इमान्दारीपूर्वक चाहिँ नि त्यो त्यसरी लिएको ऋण चाहिँ एउटा उत्पादनशील कार्यमा लगायो, त्यसबाट चाहिँ नि उत्पादन बढ्यो अनि बिक्री गरियो, फाइदा पनि भयो, नाफा पनि भयो भने तिर्न पनि सकियो नि होइन। त त्यसरी लिएको ऋण चाहिँ दुरुपयोग अनि गर्ने आँट आउँदैन नि त, मेरो त घरबारै जान्छ भन्ने हुन्छ नि। हो, त्यसले गर्दा नि मैले यो त फेरि ऋण पनि होइन, यो त अनुदान हो, यो सहयोग हो।
अनुदान हो।
त्यो आउला र चाहिँ हामीले गरेको सहयोग चाहिँ सदुपयोग नहोला।
हजुर
यसमा जुन उद्देश्यले अब गरिबी निवारणमा सहयोग पुग्छ, रोजगारका अवसरहरूको सिर्जनामा सहयोग पुग्छ।
हजुर,
नेपालले भोलि त नि तपाईँको चाहिँ यहाँ हजारौँ हजार मेगावाट चाहिँ विद्युत उत्पादन हुन्छ, त्यो विद्युतलाई पनि हामीले मात्रै खपत गरेर भएन नि, इन्टरनेसनल मार्केटमा बेच्न पनि सक्नु पऱ्यो, सेल गर्न सक्नु पऱ्यो नि होइन।
तर यस्तो सहयोगहरू त अहिलेसम्म नेपाललाई कति आयो? त्यो सहयोगहरूको सही ठाउँमा सदुपयोग नगरे जस्तो पनि त भयो नि। अहिलेसम्म नेपाल त सहयोगमै बाँचेको जस्तो पनि त छ नि।
होइन, यसो छ नि त, तपाईँको के हो भने नि पहिलो कुरा नि हामीसँग के छ त भन्ने कुरा जानु पऱ्यो। पहिले हामीसँग हाम्रो चाहिँ नि विकासका सम्भावना र स्रोत के के हुन् भन्ने कुरा पहिले यसको विश्लेषण हुनु पऱ्यो के पहिचान के छ भने नि नेपालमा के देखियो सट्ट हेर्दाखेरि सबैले देख्ने के हो भने जलस्रोत भन्ने देखियो, हाइड्रो पावरको चाहिँ ऊर्जामा छ होइन, विद्युतीय ऊर्जामा।
ऊर्जामा धेरै सम्भावना छ। हजुर
र अर्को कुरा के सम्भावना छ त भन्दा नेपालमा चाहिँ नि अब यो टुरिज्मको चाहिँ एउटा डेस्टिनेसन राम्रो हुनसक्छ। नेपालमा माउन्ट एभरेस्टको कन्ट्री होइन, विभिन्न चाहिँ नि प्राकृतिक चाहिँ नि सौन्दर्यहरू, विभिन्न प्राकृतिक चाहिँ नि स्रोत साधनहरू, जो नेचुरल ब्युटीको कुरा छ होइन।
हजुर
तिलिजो ताल संसारको सबभन्दा अग्लो ठाउँमा रहेको ताल भनेको चाहिँ फेवा लेक भनेको छ, बेगनास लेक पोखरा त्यतिकै पनि एउटा ब्युटिफुल टुरिस्ट डेस्टिनेसन भन्ने छ। नेपालमा फेरि चाहिँ नि तपाईँको 125वटा जाति, 123वटा भाषा, वेशभूषा, यस्तो कल्चरल हेरिटेजको कुरा पनि छ नेपालमा होइन।
हजुर,
अनि नेपालमा फेरि संसारमा विरलै भएको नि यहाँ हिमाल पनि छ, पहाड पनि छ, तराई मधेस पनि छ होइन। यो चाहिँ नि डिफ्रेन्ट, यो चाहिँ नेपालको चाहिँ नि जोग्राफिकल चाहिँ diversity, cultural diversity, natural beauty अनि roof of the world Sagarmatha, Mount Everest as a roof of the world, संसारको छानो।
चिसो खोजे पनि छ, गर्मी खोजे पनि छ त हावापानी।
ओ नेपाललाई नचिन्नेहरू नि, नसुन्नेहरू पहिले माउन्ट एभरेस्टको कन्ट्री ओ नेपाल भन्थ्यो यसरी, ए माउन्ट एभरेस्ट भनेको त्यहाँ हो भनेर त्यसरी नेपाललाई पहिले माउन्ट एभरेस्ट उनीहरूले सुन्थे, चिन्थे, बुझ्थे, थाहा पाउँथे। त्यसपछि त्यो चाहिँ नेपाल हो भनिसकेपछि, त्यो नै नेपाल हो भनिसकेपछि अनि नेपाल चिन्थे क्या। एउटा चाहिँ बेला पनि थियो, अहिले पनि धेरै त्यस्ता संसारमा त्यस्ता चाहिँ मुलुकहरू पनि छन् केही।
हजुर
भने त्यसरी नेपालको गौरव, नेपालको पहिचान, नेपालको चाहिँ सभ्यता, नेपालको चाहिँ यो पूर्वीय चाहिँ सभ्यता, त नेपालको चाहिँ इतिहास, नेपालको भूगोल र यी विभिन्न किसिमका चाहिँ डाइभर्सिटीहरू, विविधताहरू, यसको बारेमा हेर्न, यसको बारेमा रिसर्च गर्न, यसको बारेमा भिजिट गर्न, यहाँ चाहिँ इन्जोय गर्न, यहाँ चाहिँ नि खर्चिन प्रशस्त पैसा लिएर पनि आउँछन् नि त होइन। हाम्रो एउटा रिसोर्स थियो। अब अर्को के छ भने खानी खनिजका कुराहरू छन् यहाँ। यहाँ फलानु ठाउँमा पेट्रोल आउँछ अरे भनेर पेट्रोल खाने, मोरङको एउटा चाहिँ नि राधानगर भन्ने ठाउँमा नि पेट्रोल खानी छ भनेर पटक पटक चाहिँ त्यहाँ हेरियो क्या, अन्वेषण गरियो, त्यहाँ पेट्रोल खानी छ भन्ने पनि देखिन्छ। तर त्यो पनि वर्षौँ वर्ष भइसक्यो, कति वर्ष भइसक्यो। भनेपछि अब नेपालमा काहीँ सुन खानी छ, कहिले चाहिँ के खानी छ, कहिले कहाँ फलाम छ, कहिले के छ भन्ने छ। खानी खनिज पृथ्वीको गर्भमा नि नेपाली चाहिँ नि गर्भभित्र धेरै, नेपाली माटोको गर्भभित्र चाहिँ धेरै खानी खनिज छ भन्ने छ क्या। त भर मात्रै हाम्रो बुताले त्यसलाई उत्खनन गर्न सक्दैन, हामीसँग लगानी गर्ने साधन पनि छैन, हामीसँग स्रोत पनि छैन, हामीसँग टेक्नोलोजी प्रविधि पनि छैन।
अनि हामीसँग त्यो विशेषज्ञता पनि छैन,
हजुर
अनि पुँजी प्रविधि अनि लगानी गर्ने क्षमता विशेषज्ञता केही नभएपछि नि हाम्रो यो माटो भनेर कि हामीले पक्रेर बसिरहने हो, खबरदार कोही आउला भनेर ठ्याप्पै चाहिँ हामी चाहिँ त्यो थिचेर बस्ने हो र? त्यसलाई त हामीले प्राकृतिक स्रोत साधनलाई कसरी म्याक्सिमम एक्सप्लोइट गर्ने, कसरी त्यसलाई म्याक्सिमम दोहन गर्ने,
हजुर
उत्खनन गर्ने, दोहन गर्ने, उपयोग गर्ने, हाम्रो समृद्धिमा लगाउने भनेपछि हामीले पार्टनर खोज्नु पर्यो कि परेन? त्यहाँ लगानी गर्ने पार्टनर चाहिँदैन? त्यहाँ पुँजी लगानी गर्नु पर्यो, प्रविधि लगानी गर्नु पर्यो, प्रविधि हस्तान्तरण गर्नु पर्यो, अनि पुँजी चाहियो, टेक्नोलोजी चाहियो, पैसा चाहियो, रिसोर्स चाहिएन, चाहियो नि। अनि भनेपछि हामीले खबरदार विदेशी आउला चाहिँ भन्ने, अनि हाम्रो आफ्नो चाहिँ बुताले गर्न नसक्ने, अनि हाम्रो समृद्धि चाहिँ कहिले हुने त? त्यसो भए हाम्रा ती चाहिँ प्राकृतिक स्रोत साधनको उत्खनन हामीले कसरी गर्ने त? खर्बौँ डलर त्यहाँ खर्च हुन्छ, अर्बौँ खर्बौँ डलर हामीले कहाँबाट ल्याउने? त्यसो भइसकेपछि नि अहिलेको खुला समाज, खुला विश्व, खुला चाहिँ नि संसारमा नि हामीले हाम्रा सम्भावनाहरू संसारभरि कहाँ कहाँ छन्, हामीसँग साझेदारीमा कसले हामीलाई कन्ट्रिब्युसन गर्न सक्छ, कसले पार्टनरसिप गर्न सक्छ, कसले सहयोग गर्न सक्छ भनेर नि इमान्दारीपूर्वक हामीले त्यो वैदेशिक सहायता, पुँजी, प्रविधि, टेक्नोलोजी भित्र्याउने कि नभित्र्याउने त?
हजुर, त्यो बिना सम्भावना नै छैन नेपालमा।
त्यसो भएन भने त हाम्रो समृद्धि हुँदैन। हामी चाहिँ त्यतातिर चाहिँ नि खबरदारी गर्ने, वैदेशिक सहायतालाई अनुदानलाई खबरदारी गर्ने।
शङ्का गर्ने
अनि 1000 भन्दा बढीको सङ्ख्यामा चाहिँ अरब र कतारका चाहिँ खाडीमा त्यो गर्मीमा बिचरा प्रचण्ड गर्मीमा यहाँ परिवार चाहिँ छोडेर एउटा चाहिँ एउटा जमानी, एउटा उर्वर समय मान्छेको हुन्छ नि, एउटा उर्वर समय हुन्छ नि जीवनको जमानी, त्यो उमेर उर्वर समयमा चाहिँ यहाँ स्वास्नी छोराछोरी छोडेर जाने, कोही अविवाहित भएरै जाने, कोही विवाह गर्ने बित्तिकै स्वास्नी छोराछोरी छोडेर जाने, कोही छोराछोरी नभइकन जाने, अनि उहाँ गएर कोही बन्द बाकसमा आउनुपर्ने,
बाध्यता छ।
अनि उनीहरूको रेमिट्यान्स चाहिँ नेपालमा हामी रेमिट्यान्सप्रति गर्व गर्ने। अनि हामीले चाहिँ के गर्यौँ त भन्दा हाम्रा बिए र एमए पढेपछि पनि यहाँ त खपत भएन त। यहाँ उनीहरू अघि मैले भनिहालेँ सुरुमा इन्स्टिट्युसनहरू सक्ने क्वालिटी पनि आएन, त्यसले गर्दाखेरि अब त्यो रोजगारको अवसर सम्भावना पनि देखिएन। भनेपछि के भयो त भन्दाखेरि अनि हामीले सबैलाई मजदुर बनायौँ कि वैदेशिक रोजगारमा जाने, वैदेशिक रोजगारका चाहिँ नि हाम्रो चाहिँ त्यहाँ सेल हुने हाम्रा चाहिँ ती जनशक्तिहरू बनायौँ हामीले। हाम्रो चाहिँ हात पाखुराहरू मेहनत गर्ने, देश बनाउने, श्रम र सिपले देश निर्माण गर्ने, राष्ट्र निर्माण गर्ने त्यो बुद्धि, त्यो बर्कत, त्यो क्षमता, त्यो पाखुरा, त्यो बललाई हामीले विदेशी भूमिमा पठायौँ भने देश कसरी बन्छ त?
हजुर,
हामीसँग स्रोत साधन, पुँजी, प्रविधि पनि छैन, अनि देश बनाउने जनशक्ति सबै पलायन छन् उनीहरूलाई।
अब जनशक्ति पनि छैन,
फेरि अब अर्को कुरा भन्नुहोस्, अब ट्यालेन्टहरू जसरी +2 गर्ने बित्तिकै नि अमेरिका, अस्ट्रेलिया, क्यानाडाको सपना देख्छन्, यहाँ कोही बस्नेवालै छैनन्।
होडबाजी पनि छ अहिले विदेशमा।
बस्न चाहने 10% छन्, 90% उनीहरू चाहिँ नि जान्छन्। अनि हाम्रो लगानी पनि बाहिर गयो, अनि पढाइमा शिक्षामा पनि गयो, अनि उनीहरूले सस्तोमा काम पनि लाउन पाए नि त। उनीहरूले आफ्नो सिटिजनलाई दिने के अरे दिने पारिश्रमिकभन्दा कम्ती कम पक्कै पनि कम्ती नै दिन्छ नेपालीहरूलाई, तर पनि नेपालको करेन्सीसँग नि त्यसले चाहिँ कम्पेरिजन गर्दाखेरि त्यसको भ्यालु बढी हुन्छ होइन त। त्यहाँ चाहिँ तपाईँको चाहिँ नि $2000 कमायो भने पनि अमेरिकन डलर 2000ले त 2 लाखभन्दा बढी भयो नि त, 2.25 लाखभन्दा पनि बढी भयो नि। भने $5000 आम्दानी हुने हो भने कति भयो त? 6 लाख भयो। भनेपछि त्यहाँ धेरै पनि पैसा त यसरी पनि भयो क्या। त्यसले गर्दाखेरि नि हामीले अहिले यो ग्लोबल मार्केट सिस्टममा नि हामीले मात्र होइन, संसारले आफ्नो उत्पादनलाई सेल गर्न पनि विश्व बजार चाहियो। विश्व बजार पनि त्यसरी पाइँदैन। त्यहाँ चाहिँ हाम्रो चाहिँ वैदेशिक नीति पनि त्यही किसिमको हुनु पर्यो, अनि हाम्रो चाहिँ व्यापारिक चाहिँ साझेदारी पनि त्यही किसिमले हुनु पर्यो, हाम्रो चाहिँ व्यापारिक नीति पनि त्यही हुनु पर्यो, अनि दिनु लिनुपर्ने सुविधाहरू पनि त्यही हुनु पर्यो, अनि इन्टरनेसनल रिलेसन पनि त्यही हुनु पर्यो। It depends on international relation क्या। हाम्रो इन्टरनेसनल ट्रान्जेक्सनमा नि, कारोबारमा नि हामी चाहिँ चाहे मौद्रिक कारोबार भनौँ, चाहे व्यापारिक कारोबार, चाहे औद्योगिक वस्तुहरूको चाहिँ आयात निर्यातको कुरा, यो सबै कुरामा नि इन्टरनेसनल रिलेसनमा डिपेन्ड गर्छ कि यो कुरा। तपाईँको सम्बन्ध जहाँ र बढी राम्रो छ नि, सुमधुर छ, मैत्रीपूर्ण छ, त्यहाँबाट तपाईँ बढी चाहिँ नि सहुलियतमा ल्याउन सक्नु होला, अथवा तपाईँको उत्पादनले त्यो सजिलै बजार पाउला, त्यो कुरा हुन्छ नि त। त्यसले गर्दा विश्व बजार सबैको लागि खुला छ नि। त्यसले गर्दा साझेदारीका यत्र सम्भावनाहरूलाई हामीले इग्नोर गर्नुहुन्न, नजरअन्दाज गर्नुहुन्न। त्यसो गर्नु भनेको चाहिँ नि वास्तवमा त्यो राष्ट्रवादको चाहिँ जुन बेला बखतमा देखिन्छ नि नारा, त्यो चाहिँ देशको चाहिँ भविष्यको लागि खतरा छ त्यो कुरा।
तर निर्भर चाहिँ विदेशमै बढी नेपाल निर्भर हुने, जस्तो सामानहरू बढी बाहिरबाट आउँछ तर नेपालबाट केही बाहिर पठाउँदैन। आयात बढी हुन्छ, 11 अर्ब खर्ब आयात हुन्छ तर 1 अर्ब मात्रै निर्यात हुन्छ।
त्यो त छ त तपाईँको चाहिँ
यसरी त अब वैदेशिक घाटा हेर्नु, नेपालको घाटा कति छ, यसरी कसरी मेन्टेन गर्ने?
अनि ट्रेड डिफिसिट कत्रो छ त, व्यापार घाटा कत्रो छ नेपालको। नेपालले तपाईँको 1 खरब बाहिरबाट आउने भयो भने नि, हामीले बेचेको निर्यात गरेको सामानबाट 1 खरब आउने भयो भने नि हामीले 12 खरब तिर्नुपर्ने हुन्छ हाम्रो आयात बराबर। व्यापार घाटा कत्रो छ, अझै पनि 8-10 खरबको व्यापार घाटा छ। भने त्यसको पूर्ति कहाँबाट गर्नुहुन्छ? त्यसको त्यो हाम्रो व्यापार घाटाको मुख्य कारण के हो त भन्दा हाम्रो उत्पादन छैन। हाम्रो जति सम्भावना छन् नि
उत्पादनशील क्षेत्रमा लगानी पनि त भएन,
लगानी छैन एक। अर्को कुराखेरि हाम्रा जुन प्राकृतिक स्रोत साधन भने नि खानी खनिजका कुराहरू छन् नि, अब हामीले हाम्रो चाहिँ क्षमता अनुसार हामीले हाइड्रो पावर चाहिँ हामीले त्यसमा लगानी गर्न सकेका छौँ त? छैनौँ नि। हाइड्रो पावरमा जति चाहिँ हजारौँ हजार मेगावाटको छ, 18,000 20,000 22,000 चाहिँ मेगावाटको चाहिँ कुरा आइरहेछ, यति हामीले चाहिँ त्यो लगानी गर्न सकेनौँ नि त।
सम्भावना बढी छ तर महँगो भएर अब आर्थिकै रूपले रोकिएको भनिन्छ।
लगानी गर्न नसकेपछि हामीलाई साझेदारी चाहियो कि चाहिएन?
हजुर,
हामीलाई वैदेशिक सहायता चाहियो कि चाहिएन? वैदेशिक लगानी चाहियो कि चाहिएन? अनि हामीलाई चाहिँ यो फगत राष्ट्रवादको कुरा गरेर हामीले त्यसलाई च्याप्प समातेर बस्ने, हामी कसैले पाउँदैन खबरदार भन्ने, तर आफ्नो बुताले गर्न नसक्ने, हामीले खनजोत गर्न नसक्ने, अनि खनजोत गर्दिन अर्को चाहिँ सहयोग गर्न आउँछु भने खबरदार मेरो माटोमा खनलास भन्ने, त्यसो भए त्यसलाई उत्खनन चाहिँ कसरी गर्ने त हामीले?
होइन, आम मानिसहरूको डर त्यतिसम्म पनि होइन, फेरि लगानी गरिदिने त्यसको लगानीको प्रतिफल उनीहरूले नै लिएर जान्छ कि भन्ने खालको डर पनि त हो नि।
होइन, यसो छ भने त त्यसमा त सम्झौता हुन्छ। हेर्नुहोस्, तपाईँ जति भन्नु त्यति लान पाइँदैन नि त। यो त देश पो हो त। एउटा व्यक्तिलाई चाहिँ एउटा बक्सिङ हानेर चाहिँ बोर्डरबाट लडाएर चाहिँ नि उसँग लुटेर हिँडे जस्तो हो र यो देश। देश भनेपछि के हुन्छ भने ब्याङ्किङ सिस्टम छन्, यहाँ चाहिँ राष्ट्र ब्याङ्क छ, चाहिँ सारा ब्याङ्कहरूलाई कन्ट्रोल गर्छ, यहाँ चाहिँ ट्याक्सका चाहिँ निकायहरू छन्, यहाँ अर्थ मन्त्रालय छ, मिनिस्ट्री अफ फाइनेन्स छ, त्यसका एजेन्सिजहरू छन्, गभर्मेन्ट एजेन्सिजहरू छन्, स्टेप बाई स्टेप त्यसलाई चाहिँ रेगुलेट गर्ने एजेन्सिजहरू छैनन् र त्यो ठ्याक्क चाहिँ आएर फलाएर आफ्नो बाकसमा हालेर बाकस गुर्र लगेर चाहिँ सीमा पारी पुर्याउने अवस्था हुन्छ र हुँदैन नि त।
आक्रमण गर्ने शैली त अहिले रसिया र युक्रेनको जस्तो पनि त हुनसक्छ, मानिसहरू त्यही देखेर पनि त तर्सिन्छन्।
होइन, यसो अब त्यो हामीले तर्स्यौँ, त्यो युक्रेन र रसियनको कुरा बेग्लै कुरा हो, त्यो रसिया र युक्रेनको कुरा नि यो बेग्लै कुरा हो। यो अहिले हामीले भएका चाहिँ जति सम्भावना छन् नेपालको समृद्धिको चाहिँ जुन सम्भावना छ भन्ने कुरा न आयो यो कुरा होइन। समृद्धिको सम्भावना हामीले पुरापुर हाम्रो क्षमता अनुसारको उपयोग गर्न सकेका छैनौँ, दोहन गर्न सकेका छैनौँ प्राकृतिक स्रोत साधनलाई पनि। त्यो दोहन गर्न नसक्दाको परिणाम नि मुलुक चाहिँ सफर गरिरहेछ। हाम्रा चाहिँ वैदेशिक रोजगारीको नाममा चाहिँ अरब र कतार खाडीमा चाहिँ हजारौँ हजार गइरहनु पर्ने छ अवस्था।
हजुर
त्यसबाट आएको रेमिटेन्सको यद्यपि ठुलो कन्ट्रिब्युसन छ, विप्रेसनको ठुलो कन्ट्रिब्युसन छ, तर विप्रेसनको कन्ट्रिब्युसनमा कहिलेसम्म हामी गर्व गर्ने होइन? त्यो त हामीले त यहीँ चाहिँ उत्पादन गर्न सक्ने जनशक्तिलाई हामीले पलायन भयो भने यहाँ चाहिँ वृद्ध र बालक मात्रै भइदियो भने कसरी हुन्छ? एउटा चाहिँ निजामती प्रशासन चल्ने भयो, वृद्ध बालक चाहिँ हुने भए। अनि आर्मी अब अहिले तपाईँले एउटा ट्रेन्ड हेर्नु भएको छ, तपाईँले पुलिसमा पनि पेन्सन पाक्ने बित्तिकै छोडेर हिँड्ने चाहिँ एउटा लाइन छ, आर्मीमा पनि त्यो लाइन देखिन्छ। जब 15-16 वर्ष उसको नियमअनुसार जब पेन्सन पाक्छ नि, पेन्सनको लागि योग्य हुन्छ नि अवधि, त्यस भएपछि भर्सक राजीनामा दिएर हिँड्ने तल्लो तहको चाहिँ त्यो अवस्था छ।
हजुर,
ऊ माथिल्लो तहसम्म जाने उसको सपना पनि छैन, उसँग क्वालिफिकेसन पनि छैन, त्यो सम्भावना पनि उसले देख्दैन, ऊ त्यहाँबाट पलायन हुन चाहन्छ। के चाहन्छ त भन्दा त्यहाँबाट फेरि ऊ विदेशै जाने, त्यहाँ गएर पनि गाउँघरमा गएर खनजोत गरेर उत्पादनमा लाग्ने धेरै कम होलान्, 5-10% होलान्, 90% चाहिँ ऊ बाहिरिने नै हो जनशक्ति।
सेक्युरिटी गार्डहरू बन्ने देखिन्छ।
भनेपछि तपाईँको जुन मान्छे आर्मी र पुलिसमा सेलेक्टेड भएर गएको मान्छे त फिजिकल्ली मेन्टल्ली वेल मान्छे हो भनेर गएको छ नि त, त्यो त तन्दुरुस्ती,
उनीहरूलाई नेपालको त्यो कमाइले नै नपुग्ने हो।
त्यस्तो तन्दुरुस्त मान्छे पनि विदेशिनुपर्छ भने देशको कहाँबाट बन्छ?
महँगीहरू दिनदिनै बढ्दै जान्छ बढ्दै जान्छ तर आम्दानी बढ्दैन नि त।
हजुर
समस्या त उनीहरूलाई पनि त छ नि, महँगी बढिरहेको छ, आम्दानी बढ्दैन, कसरी चलाउने घर?
होइन, मैले त्यो ठिक छ, त्यो मैले भने उसको आम्दानीले पुगेन होला, तर राज्यले नि त्यो आम्दानीको स्रोतहरू यहाँ बनाउन सक्ने यथेष्ट सम्भावना छ त मैले भनेको, मैले भनिनँ नि त।
हो, सरकारले राज्यले गर्नै पर्दैन हो, उनीहरूलाई यहीँ बस्ने वातावरण त सरकारले गरिदिनु पर्ने हो।
उसले त्यो जति छ त्यतिमा चित्त बुझाउनुपर्छ, त्यहाँ चित्त बुझाएर बस्न बाध्य पार्नुपर्छ भनिनँ नि मैले। अनि मेरो तलबले नि पुग्दैन नि त, म युनिभर्सिटीको एउटा चाहिँ नि होइन सब प्राध्यापक जस्तो मान्छे, मेरो तलबले पनि मेरो डेरा भाडा तिर्न नपुग्ला, मेरो तलबले पनि सबै सब खर्च पुग्दैन नि त, धान्न पुग्दैन नि त। मैले बिहानदेखि बेलुकासम्म केही अरू केही गर्नु पर्ला, अरू चाहिँ केही काम गर्नु पर्ला, गरिरहेकै पनि होला नि त, होइन?
हजुर।
भनेपछि अब सरदरमा त यही अवस्था हो र हामीभन्दा नाजुक पनि हुन्छ नि त। हामी पनि कुनै न कुनै गभर्मेन्टको एजेन्सीमा होला, तर अरू त नहोला नि मान्छे। भनेपछि एउटा चाहिँ तपाईँको 15-20 हजारको चाहिँ जागिर खाएर नि, जागिर खाएर त्यो मान्छेले बालबच्चा पाल्नुपर्ने, डेरा भाडा तिर्नुपर्ने, डेरा भाडा काठमाडौँमा बसेर डेरा भाडा तिर्ने कुरा, डेरा भाडा तिरिसकेपछि के छ, के बाँकी रहन्छ भन्नुहोस् न। अनि त्यसले गर्दा नि मान्छेलाई नि, मान्छेको मनस्थिति अनि फेयर हुँदैन नि। अनि मान्छेले कताबाट आउँछ, केबाट आउँछ भन्नेतिर अनि त्यो अन्यथा बाटो चाहिँ नि उसले लिनुपर्ने एउटा व्यवस्था बाध्यता उसलाई आइपर्ला। यद्यपि त्यो कानुनी दृष्टिकोणले जायज होइन र गर्नुहुन्न, तर पनि वास्तवमा नि मान्छे चाहिँ व्यवस्थाको चाहिँ बन्दी पनि हुनसक्छ नि। त्यसले गर्दा ती सब कुराहरू पनि होलान् होइन। त यी सबै कुरालाई राज्यले सम्बोधन गर्नुपर्छ भन्न खोजिएको। यसलाई देश बनाउने भन्ने कुरा नि नेसनल बिल्डिङको कुरा चान्चुने कुरा होइन क्या, र नेसनल बिल्डिङको कुरा इच्छा शक्तिको कुरा हो। यहाँ हामीले सबै कुरालाई नि पोलिटिकल पार्टीले हरेक बेलामा भोटैलाई मात्रै ध्यान दिने हो भने नि देश बन्दैन। कहिलेकाहीँ राज्यको समृद्धिको लागि नि, राज्यको चाहिँ उन्नति प्रगति र भविष्यको लागि अप्रिय निर्णय पनि गर्न सक्नुपर्छ। मेरा भोटर, मेरा क्याडर, मेरा फलोवर, मेरा समर्थकहरू चिडिएलान् अनि भोट नदेलान् भनेर त्यो रिस्क मोल्न सक्नुपर्छ पार्टीले। ठिक छ, यसका लागि सबै पार्टीहरूले चाहिँ जोइन्ट चाहिने निर्णय, सामूहिक निर्णय गर्न सकुन्, अनि त्यसको हिस्सेदारी सबै हुन्छन्, अनि जस र अब्जसको भागी पनि सबै हुन्छन्, अनि चाहिँ हुन्छ।
त्यसो भए तपाईँले भने जस्तै
यहाँ एउटा मात्रै अब्जस भएर नि गर्ने ट्रेन्ड चाहिँ देखिएन क्या। यहाँ आफू मात्रै खतरामा पर्ने, मैले अप्रिय निर्णय देशका लागि लिने, तर भोलि चुनावमा जाँदा चाहिँ स्विप हुने अनि चाहिँ बढारिने, त्यसमा त अर्काको लागि, अर्काको लोकप्रियताको लागि मैले चाहिँ देशकै लागि भनेर पनि अलोकप्रिय निर्णय किन गर्ने भन्ने यो ट्रेन्ड देखियो क्या।
त्यसो भए रसियाले अहिले युक्रेन विरुद्ध आक्रमण गरेको त्यो देशकै लागि हो त, अप्रिय घटना के त्यो राम्रो हो त?
होइन, यसो रसिया र युक्रेनको कुरा प्रसङ्ग के हो भने नि, अब त्यो सबभन्दा पहिले कुरा कारण के होला भन्नुभन्दा पनि नि मैले के भन्छु भन्ने यसलाई एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्रले अर्को सार्वभौम सत्ता सम्पन्न एउटा स्वतन्त्र राष्ट्रप्रति आक्रमण भनेको यो आपराधिक चाहिँ नि यो विषय हो, यो निन्दनीय छ, यो भत्सर्ना योग्य छ। यसको जति भत्सर्ना गरे पनि पुग्दैन। मैले तपाईँलाई मार्ने भन्ने कुरा नि र तपाईँले मैलाई मार्ने भन्ने कुरा अथवा हामीले कसैलाई मार्ने भन्ने कुरा त्यो जायज हो र? त्यो जायज हुन सक्दैन। जुनसुकै कारणले, कुनै पनि कारणले त्यो जायज हुन सक्दैन।
तानाशाही भनेर पुटिनलाई भन्न थालिसके मानिसहरूले,
त्यो हुनसक्छ नि। अरू संवादका कुराहरू के छ त? त्यो युक्रेन र चाहिँ रसियाको विरुद्धमा, रसियाको बिचमा के छ त समस्या? त्यो समस्याको एउटा पिसफुल सेटलमेन्ट खोजी हुन्छ।
हो मानिसहरूले यही बुझिरहेको छ।
अब दुई पक्षबाट भएन भने मध्यस्थ पनि राखिन्छ।
खास समस्या चाहिँ के रहेछ, युद्धको कारण चाहिँ के रहेछ, तपाईँले के बुझ्नु भएको छ थोरै भनिदिनु न।
होइन, यसो छ, तपाईँको चाहिँ नि खास समस्या रसियाले युक्रेनमाथि आक्रमण गर्नुको मुख्य कारण के हो भने नि, अब युक्रेन पनि चाहिँ नि शक्तिशाली राष्ट्र हो, ऊ सामरिक रूपमा पनि शक्तिशाली छ। अहिले देखिहाल्नुभयो होला उसले चाहिँ कसरी त्यसलाई चाहिँ नि म्यानेज गरिरहेछ, कसरी थामिरहेछ। अब रुस भनेको त नि वेपन पावरमा त संसारको शक्तिशाली मध्ये एक हो नि, अमेरिका सँगसँगै यसको चाहिँ नि यो शक्ति छ नि त वेपनमा, सामरिक हतियारको दृष्टिकोणले सामरिक शक्तिमा त अमेरिकाकै रूपमा छ, अमेरिकाकै तुलनामा छ। अलिकति चाहिँ नि तलमाथि होला, अमेरिकाभन्दा केही कमी होला उसको पनि डिभिजनले गर्दा, चाहिँ सोभियत सङ्घको विघटनले गर्दाखेरि त्यहाँ पनि पावर, त्यहाँ पनि हतियार, त्यहाँ पनि पावर, त्यहाँ पनि के बाँडियो नि, त्यसले गर्दा केही कमी भयो होला।
जो शक्तिशाली राष्ट्र हो रुस।
तर पनि अलि वेपन पावरमा त अमेरिका पछि लगत्तै त सोभियत के अरे अहिलेको रसिया नै आउँछ। र पनि उसको के हो त भन्दा, पुटिनको के हो भन्दा यसको दम्भ, यसको अहङ्कार भनेको दुई तिनवटा कारण छ। एउटा कुरा त युक्रेनले जुन नेटोमा सामेल हुने, जोइन गर्ने जुन उसको कुरा हो नि, यो कुराले, यो निर्णयले, यो मनले, यो मस्तिष्कले, यसको बहसले, यो संवादले रसिया चिडियो, एउटा कुरा छ।
हजुर।
अनि अब उसको चाहिँ नि युरोपियन युनियनमा उनीहरू सामेल हुने, नेटोमा उनीहरू सामेल हुने भनेपछि नेटो भनेको त एउटा सैन्य गठबन्धन हो नि त। त्यसले गर्दाखेरि भोलि चाहिँ अमेरिका के अरे रुसलाई आफैबाट फुटेर गएका राज्यहरूले आफैलाई थ्रेट गर्ने भए, त्यो अवस्था आउने भयो। रुस के चाहन्छ भने, ऊ रुसको अहिले चाहना हो भने घोषित अघोषित रूपमा सोभियत सङ्घ फुटेर 15वटा राज्य भए, आफू बाहेक 14वटा राज्य छन्, ती 14वटा राज्य कुनै न कुनै रूपमा रसियन अम्ब्रेलामा रहउन् भन्ने उसको सोच हो क्या, उसको त्यो सोचाइ हो, चिन्तन हो।
हजुर
तर अब सबै स्वतन्त्र राज्य भनेर स्वतन्त्रै हुन्, उनीहरू त फ्री स्टेट हुन्, सबै सोभरेन गभर्मेन्ट, सोभरेन स्टेट हुन्, स्वतन्त्र राज्य हुन्।
हजुर, सबै देशमा आफ्नो सरकार छ उनीहरूले। हजुर
उनीहरूको आफ्नो इच्छा हुन्छ नि, आफ्नो चाहिँ विभिन्न आफ्नो चाहिँ व्यापारिक कुरा हुन्छ, आफ्नो भविष्यको कुरा हुन्छ, आफ्नो समृद्धिका कुरा हुन्छन्, त्यहाँ इगो पनि हुनसक्छ, त्यहाँ चाहिँ अरू कल्चरल्ली नमिलेका कुरा पनि हुन्छन्, त्यहाँको पावरको टकराव पनि हुनसक्छ, त्यहाँको विभिन्न कुरा हुन्छ नि त, त्यहाँ पनि आफ्नै जनमत हुन्छ। त्यसले गर्दाखेरि उनीहरू युरोपियन युनियनसँग चाहिँ नि जाने सामेल भएका छन् ती 14वटा राज्यहरू। अनि नेटोमा चाहिँ नि उता मेम्बरसिपको कुरा छ, नेटोमा एलायन्समा छन् उनीहरू, उनीहरूलाई केही परिहाल्यो भने भोलि नेटो आउँछ, अनि अमेरिकनहरू आउँछन् सपोर्टमा, अनि पश्चिमा राष्ट्रहरू आउँछन्, वेस्टर्नहरू आउँछन्, र ऊ त शक्तिशाली हुने भयो नि त।
हजुर
भनेपछि त्यसको कुराले उसले चाहिँ आफ्नो जुन अम्ब्रेलामा राख्न चाहने हो नि त्यो कुरा भएन एक। अर्को कुरा चाहिँ अमेरिकनहरू के अरे रसियनहरूले को धेरै कुरा उनीहरूले मानेनन् सुनेनन् भन्ने कुरा पनि हो। त्यो कुराले गर्दा ऊ बिस्तारो बिस्तारो नि आफ्नो रसियनहरूसँग जोसँग कल्चर मिल्छ, त्यहाँ पनि रसियन ल्याङ्ग्वेज मिल्ने नमिल्ने पनि छ नि त, त्यहाँ पनि कल्चरली डिभिजन छ नि।
हजुर, तर युक्रेनसँग त म्याक्सिमम मिल्छ नै,
जस्तै युक्रेनमा नि यो लोहान्स र डोमेन्स भन्ने चाहिँ नि दुईटा स्वतन्त्र राज्य भनेर घोषणा गरिदियो त्यही टेरिटोरीभित्र।
घोषणा गरिदियो।
उसले स्वतन्त्र राज्यको रूपमा मान्यता दिइसक्यो भने उसले त्यो फुटाइदिन चाहेन हो, उसले एकपछि अर्को गर्दै ब्रेक गरिदिँदै जाने, कमजोर पार्दै लाने भन्ने कुरा।
हजुर,
तर पनि नि मैले भनिहालेँ, कसैले कसैलाई आक्रमण गर्नु, निशानीमा पार्नु अहिलेको जमानामा यो विश्व वसुधैव कुटुम्बकम भन्ने एउटा चाहिँ जब चाहिँ पूर्वीय दर्शनको एउटा सिद्धान्त, एउटा मूल्य मान्यता पनि छ, हामी त्यो चाहन्छौँ नि हामी। यद्यपि उनीहरू त्यो पूर्वीय दर्शनको उनीहरूलाई मतलब नहोला, चाहे जुनसुकै दर्शनले पनि के भन्छ भने एउटाले अर्कोलाई सिद्ध्याउने भन्ने कुरा यो दर्शन अहिलेको शताब्दीमा सम्भव छैन भन्न नै खोजिएको हो, त्यो कुरा छैन। त अब यसले आक्रमण गर्नु निन्दनीय छ, भत्सर्ना योग्य छ, मैले भनिहालेँ। तर पनि नि युक्रेन पनि त्यति कमजोर छैन। युक्रेनको चाहिँ नि भ्लादिमिर जेलेन्स्की भन्ने राष्ट्रपति नि यसले अहिले वास्तवमा यद्यपि उनी चाहिँ नि उसबाट आएका हुन् कि उनी एउटा हास्य कलाकारबाट आएका हुन्, कमेडियन हुन्।
रोकेको कमेडियन हो।
एउटा कमेडियन नि प्रेसिडेन्ट होला कस्तो होला भन्ने हो क्या, एउटा कमेडियनप्रतिको आकर्षण र त्यो चाहिँ नि युक्रेनी जनतामा भयो।
उनीप्रति टिप्पणीहरू पनि गर्छन् मानिसहरूले, कमेडीले देश चलाउन सक्दो रहेछ भन्ने एउटा जमात छ र उनले देशप्रति गरेको माया अनि सद्भावहरू, समर्पण, योगदानको पनि अहिले राम्रै चर्चा हुन्छ।
अनि उनी लोकप्रिय थिए होइन, हो ऊ यो कमेडियन सेक्टरबाट उसले जुन पपुल्यारिटी गेन गर्यो नि त्यसैले उसलाई प्रेसिडेन्ट बनायो, पत्याएका थिएनन्। तर प्रेसिडेन्टसिप उसले चाहिँ नि राष्ट्रपतिमा निर्वाचित भएपछि नि उसको चाहिँ एक्सन नै के देखियो भने नि कि वास्तवमा युक्रेन जनताले सही नेता पाएछ भन्ने, अब एकाध बाहेक नि म्याक्सिमम् चाहिँ युक्रेनी जनताहरूको चाहिँ त्यो धारणा छ।
हजुर
र ऊ अहिले पपुलर पनि भएर गएको छ, बरु म मर्छु यो देश छाडेर जान्न, म सरेन्डर पनि गर्दिनँ, म अन्यत्र पलायन पनि हुन्न, भाग्दिनँ पनि भन्ने छ।
हजुर
उसले आफ्नै आर्मी कम्ब्याकमा नि ऊ चाहिँ आर्मीसँग चाहिँ ह्यान्डसेक गरेर ऊ हिँडिरहेछन्, सँगसँगै पनि हिँडिरहेछन्, त्यो पनि देखिरहेछ। त्यसले गर्दा फेरि युक्रेन पनि सामरिक रूपमा पनि कमजोर छैन। हेर्नुहोस्, सामरिक रूपमा पनि यो वेपनको हिसाबले पनि युक्रेन कमजोर छैन, ठुलो चाहिँ नि तपाईँको पावर हो त्यो पनि। रसिया जति पावर नभए पनि नि रसियासँग कन्टेस्टिङ गर्ने पावर छ उसँग, प्रतिस्पर्धी त हो नि। र उसले पनि ऊ चाहिँ ट्याक्टिकल लडाइँ लडिरहेछ। पावरको टकराव कसरी हुन्छ भने नि सिधा आम्ने सामने हानाहान गरेर त्यो चाँडै जितार हुन्छ र नोक्सानी पनि ठुलो हुनसक्छ। बढीभन्दा बढी रसियनहरूलाई क्याजुअलिटी गराउने क्या, रसियनहरूलाई क्षति पुर्याउने उसको स्ट्राटेजी छ क्या अहिले युक्रेनीहरूको। र अब अहिले आएर त रसियाले जसरी चाहिँ आक्रमण गरेको दिन त्यसको भोलिपल्टसम्ममा एउटा वर्ल्ड वाइड चाहिँ नि यसको सिनारियो, यसको सम्भावना, यसको चाहिँ अनुमान के गरिएको थियो भने अब चाँडै चाहिँ भ्लादिमिर जेलेन्स्कीले, युक्रेनको प्रेसिडेन्टले, राष्ट्रपतिले सरेन्डर गर्छन् अथवा भाग्छन्, हात उठाइदिन्छन् भन्ने थियो नि।
हजुर,
त्यो सम्भावना अब टरेर गयो कि उनले यति
अफगानिस्तानको राष्ट्रपति जस्तो देशै छोड्छन् कि भन्ने पनि थियो, अफगानिस्तानको राष्ट्रपति जसरी भाग्छन् कि भन्ने पनि थियो।
हजुर यस त्यो अनुमान गरिएको थियो राजनीतिक बजारमा, तर नि त्यो सम्भावना देखिएन र यति धेरै ठुलो रसियनहरूको क्याजुअलिटी बढेको छ। उसले त्यति क्याजुअलिटीलाई स्वीकार नगरे पनि क्याजुअलिटी चाहिँ स्वीकार गरेको छ। तर पनि के छ भने नि उसका 900वटा आर्मी ओसार्ने यी बख्तरबन्द गाडीहरू नै ध्वस्त भइसकेका छन्।
उसका चाहिँ जुन प्लेन के अरे आर्मी ओसार्ने हेलिकप्टरहरू पनि नि सयौँको सङ्ख्यामा ध्वस्त भएको छ, क्षति भएका छन्। आर्मीहरू पनि धेरै मारिएका छन्, मरेका छन् है। अनि उसका हात हतियार पनि धेरै नोक्सानी भएका छन्। र यसरी ठुलो चाहिँ नि तपाईँको चाहिँ यस्ता बख्तरबन्द गाडी, ट्याङ्क, यस्ता चाहिँ नि आर्मी हेलिकप्टरहरू त कति हो कति नोक्सानी भएका छन्। र उसले पनि सोचे जस्तो, अनुमान गरे जस्तो चाहिँ अहिले त्यो अवस्था रुसीहरूले पनि देख्न छाडेका छन्। र वार्ताको लागि कुरै नसुन्ने रसियनहरू अहिले वार्तामा बसिसके। पहिलो चरणको वार्ता भयो, सेकेन्ड ट्रिप पनि चाहिँ वार्तामा बसेको अवस्था छ होइन। र वास्तवमा फेस सेभ गर्ने नि, एउटा फेस सेभ गर्ने अवस्थामा उसले के बहानाले ब्याक हुने त? ब्याक हुँदा पनि कम्तीमा केही कुरा चाहिँ मानिदिए जस्तो गरोस् र केही कुराको बारेमा पछि सल्लाह गरौँला, सहमति गरौँला भन्ने जस्तो केही न केही जित उसले चाहिँ रसियनहरूलाई के लागेको छ, केही न केही पुटिनलाई केही न केही भए पनि रसियन जनतालाई देखाउन अथवा विश्वलाई देखाउन यति कुरामा त मनायो है, रुसको आक्रमणले यति चाहिँ जित्यो भन्ने उसलो जित्नलाई होइन, जितेको भान पार्न चाहिरहेको अवस्था हो अहिले रुसको।
हजुर, व्याख्यात्मक धारणासहित अब अन्त्य गर्न खोजे होला।
यसमा यो व्याख्यात्मक टिप्पणी अन्त्य गर्ने कुरा आयो नि एमसिसीको। अहिले हेर्नु न, तपाईँको चाइना यस्ता कुरामा त अब धेरैको इन्ट्रेस्ट छ हेर्नुहोस्। अब त्यो चाहिँ नजिकैको बेलारुस, अब लातभिया, पोल्यान्ड यस्ता छन् नि, यी छिमेकी राज्यहरू छन् नि, त्यसका चाहिँ यो बोर्डरमा लगेर नि अहिले चाहिँ नि तपाईँको चाहिँ नि यो नेटोका आर्मीहरू, पश्चिमा कन्ट्रीहरूको आर्मीहरू, अमेरिकनहरू नि त्यो बोर्डरमा अहिले चाहिँ त्यहाँ डिपुट गरिएका छन्, उनीहरूलाई चाहिँ तैनात गरिएको छ। त्यो अवस्था पनि छ।
अब हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि आयौँ, अब सम्भवतः इन्टरभ्यू पनि हजुर
त्यसले गर्दा सजिलैसँग नि युक्रेन हार्छ र रुसले जित्छ भन्ने कुरामा अब सम्भवै छैन। अब चाहिँ वास्तवमा युक्रेनको मोरल हाई हुँदै आएको छ र चाहिँ नि अब रसियनहरूले सेफ ल्यान्ड खोजिरहेको छ, यसको उपायको खोजीमा छ। त्यसले गर्दाखेरि यो पनि के हो भने विश्व जनमत अहिले अब यो चाइनिजको कुरा गरौँ न अलिकति। चाइनिजहरू के छ त भन्दा चाइनिजहरू पनि भित्री रूपमा रसियासँग उनीहरू निकट छन्, उनीहरू तर उनीहरूको नि, तर युक्रेन शक्तिशाली चाहिँ उसको ठुलो व्यापारिक साझेदार हो युक्रेन चाइनिजहरूको।
खुलेर आउँदैन नि उनीहरू, किन रहेछ?
भोलि नि तपाईँको चाहिँ चाइनिजहरू खुलेर रसियाको समर्थनमा आयो भने नि चाइनालाई ठुलो क्षति हुँदैछ उसको व्यापारमा। त्यो क्षति मूल्य चाइना तयार हो? चाइना तयार हुन सक्दैन। चाइना तयार हो भने त्यसको क्षति चाइनालाई हुँदैछ। एक अर्को कुरा, एउटा त युक्रेन नै ठुलो व्यापारिक साझेदार हो होइन, उसको चाहिँ ट्रेड पार्टनर हो, ठुलो शक्तिशाली ट्रेड पार्टनर हो भने अर्को कुरा नि चाइनाको ठुलो बजार भनेको युरोप हो। युरोपियनहरू नि पश्चिमा कन्ट्रीहरू सबै चाहिँ युक्रेनको पक्षमा छन् भने तपाईँको युक्रेनको विरुद्धमा चाइना देखियो भने युक्रेन के अरे पश्चिमा कन्ट्रीहरूले, युरोपियनहरूले चाइनाको मार्केटै बन्द गरिदिन्छन्। अनि उसको सामान कहाँ सेल गर्छ त? मार्केट चाहियो कि चाहिएन?
व्यापार घाटा हुने सङ्केत देखेर पनि खोलेन।
या कहिलेकाहीँ चाइना र इन्डियाको कुरा पनि सुनिन्छ नि होइन कतिपय कुरामा,
धेरै सुनिन्छ,
तर पनि इन्डिया फेरि ठुलो मार्केट हो चाइनाको। नेपालले चाइनिज सामान कति किन्छ? मानौ तपाईँले ल भन्नुहोस् 5 अरब 10 अरबको किन्छ अरे। इन्डियाले कति किन्छ? इन्डियाले 100 खरबको किन्छ।
त्यहाँको जनसङ्ख्या नै धेरै छ,
जनसङ्ख्या त्यत्रो चाहिँ नि 1.5 अरबको हाराहारीको जनसङ्ख्याले किन्ने र अनि 3 अरबको जनसङ्ख्याले किन्ने प्राइस एउटै हुन्छ। त्यसले गर्दा बजार हेर्छ क्या उसले चाहिँ हो करिब करिब इन्डियाले के अरे चाइनाले एउटा समृद्धि हेर्नुपर्ने हुन्छ नि, उसको इकोनोमिक चाहिँ नि प्रस्पेरिटीको कुरा, उसको चाहिँ यो चाहिँ नि तपाईँको समृद्धिको यात्रामा चाहिँ ऊ चाहिँ आर्थिक रूपमा फड्को मार्ने र अमेरिकनहरूलाई क्रस गर्ने कुरा चाहिँ उसले त्यो बाट हिँडिरहेछ, त्यो मकसद लिएर हिँडिरहेछ।
करिब करिब 3 करोड।
यद्यपि चाहिँ नि अब त्यो उनीहरूको चाहिँ नि अब अमेरिकनहरूसँग कहिले चाहिँ नि उनीहरू बराबरीमा पुग्लान् त्यो कुरा बेग्लै कुरा हो, तर अमेरिकनहरूलाई सजिलै अहिले भेटिहाल्ने अवस्था पनि छैन।
हजुर
तर पनि के हो भने नि तपाईँको अहिले विश्व बजारमा चाइनाको जुन फड्को छ नि, त्यो जुन फड्को मारेको छ, दिन दुगुना रात चौगुना उसको व्यापारिक चाहिँ समृद्धि छ नि, त्यो पश्चिमा कन्ट्रीहरूसँग उसको चाहिँ युक्रेनको विरुद्धमा चाइना छ भन्ने देखिने बित्तिकै नि त्यो खतम हुन्छ। अहिले यो उसमा कुरा विश्व यो मानवाधिकार आयोगमा कुरा उठेको छ, संयुक्त राष्ट्रसङ्घमा कुरा उठिसकेको छ। चाइना चाहिँ तटस्थ बस्यो, इन्डियाले भाग लिएन।
हजुर,
तर यो स्थिति जहिले तहिले रहँदैन।
किन त भन्दा चीनले त्यहाँ खुलेर रुसको समर्थन गर्नुपर्ने अवस्थामा पुग्यो भने उसलाई खतरा थियो। युक्रेनको समर्थन गरिहाल्ने अवस्था पनि आएन चीनसँग रुससँगको उसको सम्बन्धले। फेरि युक्रेन त्यतिकै ठुलो व्यापारिक साझेदार हो भनिहाले, फेरि युक्रेनको कारणले सारा चाहिँ उता उसको चाहिँ अवस्था चाहिँ चाइनाको मार्केट पश्चिमा कन्ट्रीहरूमा खत्तम हुन्छ। र अर्को कुरा अब केही दिनदेखि त नि यो वार 20 अरब दिनमा 20 अरबको खर्च छ रुसलाई यो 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 युद्धमा।
अमेरिकी डलर।
यस, र त्यो कहिलेसम्म धान्न सक्छ, कहिले कति दिन धान्न सक्छ? रुसमा नि तपाईँको इकोनोमिक क्राइसिस छ, हतियारले मात्रै हुन्छ, हतियारले मात्रै हुँदैन नि त।
यसलाई अब
भनेपछि त्यसले गर्दाखेरि इकोनोमिक क्राइसिस कहिलेसम्म म्यानेज गर्न सक्छ, पैसा त छैन नि, त्यो समस्या छ। अर्को कुरो उसको ग्यास र चाहिँ ऊर्जाको कुरा छ होइन, उत्पादन ग्यास र ऊर्जा भोलि चाहिँ नि त्यो तपाईँको उनीहरू युरोपियन युनियनका मेम्बर कन्ट्रीहरूले भनिसके त्यसको पाइप बन्द गरिदिने भनेर। फेरि रसियनहरूलाई यो चाहिँ नि यो ब्याङ्किङ सिस्टममा प्रतिबन्ध लगाइरहेछ। यो जुन ब्याङ्किङ नेटवर्क छ नि, ब्याङ्किङ सञ्जाल, त्यहाँबाट चाहिँ नेट बन्द गराएको छ।
हजुर
र अर्को कुरा रसियन सेन्ट्रल ब्याङ्कलाई यति ठुलो प्रतिबन्ध लगाएको छ कि 630 अर्ब डलर उसले अब निकाल्न पाउँदैन त्यहाँबाट रसियनहरूले। कति ठुलो आर्थिक नाकाबन्दी छ र यो नाकाबन्दी फेरि दिन दुगुना रात चौगुना बढ्दै जानेछ। त्यसले गर्दा सजिलो छैन। र मान्छेले नि नबुझ्ने मान्छेहरूले नि अथवा चाहिँ कसरी यो मलाई थाहा छैन, ए के अरे भ्लादिमिर जेलेन्स्कीले चाहिँ नि युक्रेनकी राष्ट्रपतिले सरेन्डर गर्छन्, हात उठाउँछन्, उनको आर्मीले हात उठाउँछ, अनि अब राष्ट्रपति अपदस्थ हुन्छ, अनि रुसको चाहिँ सहजै विजय प्राप्त गर्छ, अनि एकपछि अर्को गर्दै रुस अगाडि बढ्छ, अनि फेरि अमेरिकाको चाहिँ नि प्रतिस्पर्धामा फेरि पूर्व सोभियत सङ्घ जस्तै आएर देखा पर्छ भनेदेखि अहिले त्यो नि यसरी नै एकले एउटाले अर्कोलाई आक्रमण गरेर त्यो शक्ति हत्याउँदै जाने यो संसार होइन कि। अहिले एउटाको अर्को सम्बन्ध छ, अर्काको अर्को सम्बन्ध छ। मैले भनिनँ अहिले चीनकै कुरा पनि अब भित्री रूपमा रुसको छ, तर बाहिरी रूपमा उसको युक्रेनसँग ठुलो साझेदारी छ। युक्रेनको विरुद्धमा चीन लाग्ने बित्तिकै चीनलाई कति ठुलो नोक्सानी क्षति मोल्नुपर्छ पश्चिमा कन्ट्रीहरूसँग व्यापारले गर्दा। उसको बिआरआईमै डिस्टर्ब हुन्छ, बेल्ट एन्ड रोड इनिसिएटिभ प्रोजेक्टमा वर्ल्ड वाइड चाहिँ उसले जुन व्यापारिक चाहिँ विस्तार गर्दैछ, व्यापारिक सञ्जाल बनाउँदैछ, ती समस्या हुन्छ। त्यसले गर्दा नि यो भने जस्तो अड्कल गरे जस्तो सजिलो छैन। र रसियन र युक्रेनहरूको बिचमा मैले टुङ्ग्याइहालेँ र यसमा यो युद्ध वार्की पारमा जान्न र यो युद्ध कुनै एउटा इस्युमा छलफल भएर यो चाहिँ रसिया ब्याक हुन्छ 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 र हुनुपर्छ जस्तो लाग्छ मलाई।
हजुर, हामी कार्यक्रमको अन्तिममा छौँ। तपाईँलाई मैले एउटा मात्रै प्रश्न सोध्छु। तपाईँ त्रिवीको प्राध्यापक पनि हुनुहुन्छ, अनि त्रिवीमा अहिले पछिल्लो समयमा थोरै विवादहरू पनि आएको थियो।
हजुर हजुर
त्यो विवाद आउनुको कारण के रहेछ, किन विवाद आयो, थोरै सर्टकटमा भनिदिनु न।
हुन्छ। यसो छ, मैले भनिहाल्छु विवाद के छ भने दुई तिनवटा कुरामा छन् कि अरू धेरै कुराको कुरा पछि गरौँला। अहिले लेटेस्ट चाहिँ देखिएको अहिले इमर्जिङ चाहिँ विवादहरू के हुन् भने नि, एउटा धेरै समयदेखि 15, 16, 17 वर्षदेखि पनि नि एउटा पार्ट टाइमर आंशिक शिक्षक नि पिरियडमा आज पढाए त्यसको चाहिँ नि के अरे पारिश्रमिक हुने, भोलि पढाउन छोड्दा नहुने, एउटा कोर्स सके बापत कति पाउने, अथवा एउटा पार्ट टाइमरको रूपमा आंशिक शिक्षक जो करार पनि होइन, जसले पूर्ण चाहिँ नि स्यालेरी पनि पाउँदैन, तलब पनि पाउँदैन होइन, त्यो एउटा पार्ट टाइमरको रूपमा उसले चाहिँ एउटा दुईवटा कति पिरियड लिएको हुन्छ नि, त्यो पिरियड बेसिसको आधारमा जसले पारिश्रमिक पाउँछ नि त्यो उसबाट निर्वाह पनि हुँदैन। र 17 वर्षसम्म चाहिँ बिताइसकेका मान्छेहरू पनि छन् क्या त्यहाँ, ती क्वालिफाइड मान्छेहरू, उनीहरूको जीवन जवानी ऊर्जा उर्वर समय त्यतिकै त्यहाँ खर्चियो र उनीहरूलाई वास्तवमा चाहिँ त्यो करार हुनुपर्ने, अनि करारमा बसी लामो समयदेखि बसेकालाई एउटा चाहिँ एउटा प्रक्रिया सम्मत ढङ्गले चाहिँ उनीहरूलाई स्थायी गर्नुपर्ने, यस्ता प्रक्रियाको एउटा इस्यु हो। त्यसका लागि चाहिँ नि त्रिभुवन युनिभर्सिटीको सिनेट, त्यो सिनेट त्रिवि सभा जसको त्यहाँको जो त्यहाँको पार्लियामेन्ट हो, त्यो चाहिँ जसको चेयर चाहिँ नि प्राइम मिनिस्टरले गर्नुहुन्छ, कुलपतिले, त्यसले पनि निर्णय गरिसकेको हो त्यो चाहिँ नि त्रिवि सभाले, सिनेटले। तर त्यो पनि अहिले फेरि पछि तालाबन्दी भयो। अर्को थरीले चाहिँ हामीलाई चाहिँ यो खुल्ला प्रतिस्पर्धाबाट जाने ढोकै बन्द भयो, सबै तीभित्रका चाहिँ नि पार्ट टाइमरहरू करार हुने, करारहरू थाहै हुने हो भने हामीले चाहिँ कसरी चाहिँ अवसर पाउने गर्ने चाहिँ जुन बाहिरको चाहिँ यो स्वतन्त्र क्षेत्र छ नि, बाहिरको चाहिँ जुन प्रतिस्पर्धा गर्न योग्य भइसकेका छन् नि, त्यो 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 पनि चाहिँ त्यो इस्यु पनि उठ्या हो।
हजुर, उनीहरूले भनेको पनि त राम्रो त राम्रो हो नि, स्वतन्त्र रूपमा जानु पर्थ्यो, खुल्ला प्रतिस्पर्धा गर्न सक्नु पर्थ्यो।
अनि अर्को कुरा चाहिँ नि अब सिनेटले निर्णय गर्ने कार्यान्वयन नहुने, हुन नसक्ने अब्सट्याकलहरू आउने, अनि बाहिरकाहरूले पनि हाम्रो प्रतिस्पर्धा हाम्रो अवसर चाहिँ बन्द हुने भयो भनेर त्यसकोमा चासो बढ्ने, यी सबै कुरालाई नि अनि यस्तो कुरालाई सबभन्दा ठुलो कुरा नि त्रिभुवन युनिभर्सिटीका पदाधिकारीहरूले दूरदर्शी भएर दूरदृष्टि राखेर सोच्न सक्नु पर्थ्यो र राज्यले पनि सोच्न सक्नुपर्छ त्यसलाई कसरी उनीहरूलाई धेरै पुरानो समयदेखि धेरै पहिलेदेखि काम गरिआएकालाई वास्तवमा एउटा प्रक्रिया पुऱ्याएर न्याय पनि गर्नुपर्ने हुन्छ भने बाहिरबाट जाने प्रतिस्पर्धा गरेर जाने, खुल्ला प्रतिस्पर्धा गरेर जान चाहनेहरूको अवसर बन्द पनि गरिनुहुन्न, होइन?
हजुर,
त त्यसले गर्दाखेरि यसलाई एउटा विन विन सिचुएसनमा यसलाई सेटल गर्नुपर्ने अहिले स्थिति देखिएको छ। लोकप्रिय हुनका लागि जे पनि भनिएला होइन, त्यो सबै कुरा लोकप्रियताको कुराले मात्रै हुन्न, तर पुरानो काम गरिआएकाहरूलाई पनि करारलाई थाहै गर्नेतर्फ अनि आंशिकलाई चाहिँ करार गर्नेतर्फ यसका लागि पनि एउटा चाहिँ के हो ठोस एउटा व्यवस्था र त्यसको प्रभावकारी कार्यान्वयन गर्नुपर्ने हुन्छ भने बाहिरबाट चाहिँ योग्यता क्षमता पुगेका नि जो योग्य छन्, जो क्षमतावान छन्, क्षमताशील छन्, उनीहरूले पनि प्रतिस्पर्धाबाट आफ्नो ल्याकत प्रमाणित गरेर त्यहाँ चाहिँ जान सक्ने अवसर नि त्यो ढोका चाहिँ बन्द गरिनुहुन्न र उनको लागि पनि अवसर खुल्ला गरिनुपर्छ।
उनीहरूलाई पनि केही व्यवस्था गरिदिएर अबको मान्छेहरू चाहिँ खुल्ला प्रतिस्पर्धाबाट जान सक्ने वातावरण बनाउनुपर्छ।
यसका लागि राज्यले र खास गरी युनिभर्सिटी विश्वविद्यालय प्रशासन र राज्य भन्ने बित्तिकै यहाँ विभिन्न पोलिटिकल पार्टीहरू पनि छन् के, त्यहाँ सरकारमा सामेल भएका छन्, सामेल नभएका होलान्, कोही सामेल भएका, चासो त सरोकार त सबैको हो नि त।
समस्या राजनीति बढी हुन्छ भन्ने खालको पनि कुरा आउँछ।
र वास्तवमा एउटा राजनीतिक दलले पनि एउटा बृहत र यसलाई व्यङ्ग्यम दृष्टिले चाहिँ छलफल गरेर नि सरकारलाई चाहिँ त्यो चाहिँ बसेर सरकारसँग टेबलमा बसेर युनिभर्सिटी विश्वविद्यालय प्रशासनसँग चाहिँ सबै राखेर एउटा राउन्ड टेबलमा नि एउटा बृहत छलफल गरेर यसले चाहिँ एउटा नीति, राष्ट्रिय नीति नै तय गर्नुपर्ने हुन्छ। वास्तवमा विश्वविद्यालयीय शिक्षाको नीति र यसको चुनौती र सम्भावना, यसका चुनौती र अवसरको विषयमा एउटा व्यापक र बृहत छलफल गरेर अगाडि एउटा राष्ट्रिय शिक्षा नीति नै ल्याउनु पर्ने देखिन्छ, ताकि यस्ता समस्या अब फेरि चाहिँ नदोहोरिउन्।
हवस् त, हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद पार्वतीजी, मलाई पनि चाहिँ यस्ता समसामयिक विषयमा हामीलाई चाहिँ आफ्नो विचार मलाई राख्ने, व्यक्त गर्ने मौका दिनुभयो, यहाँलाई धन्यवाद र सुनौलो टेलिभिजन परिवारलाई धन्यवाद।
सुनौलो नेपालको आजको श्रृङ्खलामा हामीले राजनीतिक विश्लेषक डाक्टर गोविन्द गुरागाईसँग कुराकानी गऱ्यौँ। अर्को एपिसोडमा अर्का एक अतिथि लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।